हेलो साथीहरू, सेवा सेवारो, welcome or welcome back to my channel. अन्त म चाहिँ भिडियो रेकर्ड गर्दैछु फ्रम पाँचथर। 8 बज्नु लागेछ, अहिलेसम्म एलेक्स उठेको छैन। यस्तो जिन्दगी कसको होला। आज चाहिँ मोमो खाने भनेको, यो चाहिँ सोयाबिन हो, न्युटेला जे भए पनि। अन्त यो मैदा। सो यहाँनिर दाल पाक्दै गर्दैछ, अब तल चारो राख्नुपर्छ होला यति बेलासम्ममा। त्यो पनि बिग्रिसकेछ। हिजो मात्रै पो सारेको, त्यो छिटो बाफेर बिग्रिन्छ। राम्रै यस्तो छ है, नकर है तेरो मुख अहिले म एकछिनमा। माथि मेरो दाल पनि सिटी लागेको छैन। सुँगुर र बाख्राले नि कति खान्छ भने मकै त त्यति धेरै फल्छ र पनि अलिअलि बेच्दा ओर्दा कुखुराले खाइहाल्छ सबै। ल अब कुखुरा निकाल्नु पर्यो, चारो पाक्दै गर्छ। आमामामा, अनि घाम यहीँ यस्तो साह्रो छ, झन् तलतिर कस्तो होला। कविता रे कविता, हेर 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 घामछ डाँडालाई फुलले ढाक्यो टिपमा। भागेर कहाँ जान्छस् ल, तैँले केही खानु पाएको भए त अब। मोमो बनाउनु भनेको डेरीमा ल्याउँदा त हाम्रोमा ल्याउँथ्यो त, फेरि ल्याउनु पर्ने कसरी आज त्यसो गर्यो भन्दैछु कि कता गयो कि के भयो। नछुट अन्डा पार्यो कि यिनीहरू किन कराउन थाल्यो। भाइ साहब, पहाडमा यस्तो लेक जस्तो ठाउँमा यति साह्रो गरम छ, झन् तलतिर मधेसतिर कसो होला। अब धनी मान्छेहरू एसी ऊ गरेर बस्ला, आमामामामामा मरिन्छ यस्तो गर्मीले त। अनि मेरो खाना चाहिँ यहाँनिर देखिँदैन होला, भर्सिँदैछ हो, यसको मतलब पाक्दैछ। सब्जी चाहिँ आलु छ, आलु फ्राई गर्ने हो। अन्त मोमोको लागि पर गएर कोपी लिएर आउनु पर्यो। मोमो दामी बनाएर खानु पर्यो, पुरा खानु मन परिरहेछ। टमाटर चाहिँ छैन, सो अचार बन्दैन, जस्ट मोमो मात्र विदाउट चटनी खाइदिने। स्वाद आफ्नो आफ्नो। कस्तो गरम भयो धेरै झिक्ने। सबै खाना सब्जी रेडी भइसक्यो। अन्त बाबुलाई चाहिँ अन्डासँग खाना दिनु पऱ्यो भनेर मैले यहाँ बोइल गर्न राखिदिइरहेछु। अनि अघि देखिसक्नुहुन्छ तपाईँहरूले, मैले पिठो पनि मोलिसक्यो यहाँ छ। हाम्रो एलेक्सको बाबाले चाहिँ छ्यास्स छ्यास्स फोन गर्नुहुन्छ कि, अनि त्यही भएर छ्यास्सै फोन काट्यो, ए भिडियो काट्यो। अब चाहिँ म कोपीहरू लिन जान्छु। आमामा कस्तो घाम चर्किरहेछ भने यो मकैले चाहिँ छेक पायो, झार सबै मर्नै पर्यो। कोही गोड्दै हो, यहाँ फल्ने बेला पनि लगाइसक्यो। ताल्केको छौँ त हामी पनि। त मैले हिजो काटेको, मैले चाहिँ यिनीहरूलाई चाहिँ खाइया भ्याउनु पर्यो भनेको कि यिनीहरू यो दुइटा अरू त एकछिन हुन्छ होला। कति नै हुन्छ होला होइन, यति हुन्छ। मोमो यहाँ पर पनि लानुपर्छ अब। प्याज यता चाहिँ अलिक ठुलो खालको प्याज छ क्या हाम्रोमा, म देखाउँछु तपाईँहरूलाई। यो सबै उभइसकेको छ, तर यो त यो अलि ठुलो। अब लगेर किमा बनाउने, पहिला बाबुले खाना दिन्छ नि मात्रै किमा बनाउँछ होला। त किरा साथी हुन्छ कि यसको केलाउनै नसकिने गरी। यत्रो त नि छ, यो अलि राम्रो रहेछ। सोयाबिनसँग हो यो चाहिँ, थोरै पाकेकै रहेन रहेछ। त्यति बेलासम्म यो पनि काटिराख्नु धेरै हुन्छ। ओहो, के भयो? मम्मी आयो अब। त्यसले फेरि मलाई के ल बल्लले बेबी सुत्यो।
12 बज्ने रहेछ। अन्त अब चाहिँ मोमो बनाउने साथीहरू, आमा छोराको त फेभरेट हो मोमो त। जतिसुकै जे भयो भने जस्तो पायो त्यस्तै बनाएर खाने हो। पोको परेको चाहिँ हुनु पऱ्यो, नाम चाहिँ मोमो हुनु पऱ्यो। किमा बनाउनु डल्लै बाँकी छ हौ, किमा बनाउने अनि। ल अब मिक्स गर्न मात्रै बाँकी छ। ओइ काली भनौँला लुगा पनि त मन्जुरी दिन्छु मैले त। अब यसलाई यसमा झैँ झैँ झैँ। My God, पुरा तातो तातो यस्तो जुसी हुन्छ कि यो मोमो। मेरो छोराले यो काँचै खाइदिन्छ। कस्तो दामी भएछ यो त। के अरे यो यसमा मैदा मात्रै छैन, मैले आँटा पनि मिक्स गरिदिएछु। ए यसको यतिखेर जान लाग्यो कोपी मोमो खाएर सायद ठिकै गरेँ होला मैले। My God, ए तातो रहेछ, तेल तातो थियो नि त, त्यही भएर पुरा तातो भएछ। मन्जुरी दिन्छु मैले त। किन भयो यति साह्रो हल्लिँदैछ? आफूले खाने त हो, जसरी पनि पाक्यो भने हुन्छ। पाकेको चाहिँ हुनु पर्यो। ओभरै भएछ किमा। गर्मी।
सुँगुरको मासु भन्दा पनि मिठो छ।
आमामा, यो स्याउको जुसले चिल्छ कि के हो?
कस्तो मिठो भएछ, मासुको भन्दा मिठो छ मोमो।
के अहिले त भोक लागेको छैन, मिठो हुँदैन, भोक लाग्दा मात्रै मिठो हुन्छ।
पुरा भात पनि खान्छ अब।
अमिलो अमिलो तर रसिलो अमिलो भएको
एलेक्सले मोमो त गजबले खान्छ।
छु त।
त्यहाँनिर सबै फल लागेको रहेछ, तर कति किरा लागेर झरेको रहेछ।
मसिनो दाना लागेको त
छ्याप्पै छ,
त्यो ठुलो फलेको त अस्तिको रहेको त त्यो पछ पछ।
स्याउको जुस छ कि क्या हो कि लाभ्रे किरा थियो?
कस्तो मिठो भयो। जुस होला नि,
त्यो किराले आउँदा झुक्क मारिराखेको थियो, मर्छ होला, फल्दैन किन?
त्यही पनि किरा लागिसकेको रहेछ। घिउ चाहिँ लाउनु पर्छ नि झन् मस्त।
सुँगुरहरूले चाहिँ दिउँसोको दिएको छैन अहिले चाहिँ।
दिउँसो कि बिहानको हो।
1 बजी भयो, यो मरिएर जस्तो त कति बजी 2 भयो,
के को एक मात्र हुन्छ नि, के बजिसक्यो नि,
अन्त 2 बजी
1:20 भयो।
हल्का पैसा कमाउने प्रविधिहरू त्यो त हो, थाहा छ।
त्यहाँ कहाँनिर उनीहरूको घर ठुलो ठुलो छ अरे भन्थ्यो दमकमा।
सबै सबै कसो किसान गर्ने, कोही व्यापारी, कोही सबै सबै व्यापारीबाट सबै गाडीबाट मात्रै हो भने भएन नि।
कहाँ छ
को चढ्ने को बस्ने को
आज कसको गाडी आउँदैछ यहाँ तलसम्मै ल्याउँछ कि भारी बोकायो भने त रिसाउँछ पै सर। अन्त
त्यसको त भागै लखिनै पो छैन है यहाँदेखि यहाँसम्म आउनु।
आउँछ होला जाँदाखेरि चाहिँ होला,
ल्याउनु पर्यो हिजो ल्याउँछ, अरू थप्पा थप्पै ल्याउँछ त। हिजो अस्ति पार्टी पनि यहीँबाट हिँड्दै थियो।
नत्र त तेल अनि अरू अरू के के पठाएको नि। ओ भाइ साहब, यति धेरै खाएर नि हुन्छ। अब आराम गरिन्छ चाहिँ खाना पचाउनु। पानी पर्नै लागेको रहेछ तर मोमो चाहिँ यस्तो दामी के भन्ने शब्दै छैन। अहिले उठेको, उठ्ने बित्तिकै पनि रुच्छ नि मुख हेर्नु न, यहाँ राख।
त्यो खाने, यो खाऊ न, यो खाने गरेर म लिची जुस ल्याइदिन्छु। मोमो खाऊ ल। अब यो मोमो खाऊ अनि फेरि यो खाने। यो पहिला यो खाइसक, यो खाइसक पहिला। खाजा यही हो आज। लु अब मोमो खाऊ, फेरि मोमो खाऊ अनि फेरि यो खाने। यस्तो मजाले खान्छ कि बेबीले यहाँ। अलि देखिरहेको राखिदिनु पऱ्यो भुइँमा। यो बियरको बोतल कहाँबाट तिमीले लिएर आयो? यो पनि खाऊ पक्कै, यो तितो हुन्छ होला, मेथीले अलिक तितो हुन्छ नि त। अहिले म देखिनँ रहेछ। यो खाऊ दुइटै हातमा किन, एउटा हातको पहिला खाइसक्नु पर्दैन? बसेर खाने, बसेर बसेर यहाँ म जुस दिन्छु, यहाँ छ जुस, बस न टुक्रुका। लु खाऊ मोमो खाऊ, खाऊ छिटो, यो खाऊ। भाइ साहब खाएर हेर्नु न हाम्रो यस्तो गरिरहेछ। म त अब रुम सफा गर्छु अनि मात्र 5 बजिसक्यो, खाना सब्जी रेडी गर्नुपर्ने छ। भात दिन पकाउनु दिन कहिले छोड्दैन मलाई, यसलाई लुगा फेरिदिनु पर्नेछ। म पनि आगो फुकिराखेर हिँडेको तपाईँहरूकोतिर जेठी आन्टीकोमा त्यहाँ सिमी छ अरे, एक दुईपल्ट पुरुक पुरुक खेलेर लिएर आउनु पऱ्यो।
ए छ अरे
खेलेर ल्याऊ भन्दै हुनुहुन्थ्यो। घाम डुब्न लाग्यो।
गलेर
हेर न
अहिले भातमा त कहीँ बस्छु
केसँग खानाले आलु खानु त नि, आलु सिसा मुन्टा। तपाईँहरूकोमा त पोथ्रे सिमी होला त अनि।
छैन। फलेको आलुको मुन्टा, ए इसिसो मुन्टा,
आलुको मुन्टा खानु।
इसिसो मुन्टा सिध्यायो हौ एउटा माथि गएको
हाम्रो पनि सफी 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 खायौँ।
है। यसपालि त
मैले झन् कति खाएँ खाएँ हो।
तिमीलाई त मन नपर्ने होइन र।
मलाई अहिले त जे पनि मनपर्छ, साग सब्जी। साग त बर्खे साग चाहिँ मन पर्दैन, बाँकी अरू त खानु पर्यो नि।
साग पनि
सिमी छ अरे हौ गोठको मुनितिर मुनितिर।
बुढाबेर भएर हौ बसेको।
ए अघि पो बोल्दैथ्यो त मान्छे त,
अघि गएको यत्रो
कहाँ बस्नुभयो?
यता जुनी।
यति भए पनि लिएर आएँ। रहेन रहेछ कि उहाँहरूकोमा पनि। सबैले अन्त अलिअलि अलिअलि बाँडेर खाँदाखेरि सबै सकिन्छ गाउँमा त। अब यसमा आलु लाएर खाने हो।
जाँड बनाउनु पर्यो कि यो त्यत्तिकै खेर जान्छ नि त, त्यही भएर खेर जान्छ भन्दा त एक छाक भए पनि जाँड पुग्यो भने टन्नै हुन्छ। खाना चाहिँ राखिसकेको छु मैले, सब्जी चाहिँ आज कम हुन्छ होला। अन्त अब न्युटेला, सोयाबिनहरू अन्त आलुहरू मिक्स गरेर भेज सब्जी बनाउनु, मिक्स भेज बनाउनु पर्यो भन्दैछु। अनि किन पो आगो बल्न छोड्यो? यो चाहिँ मर्चा हो, मर्चा नलाई चाहिँ जाँड बन्दैन है। के अरे कति पाठी भयो कि भन्नुहुन्छ होला, राम्रो कुरा त पच्दैन पो त मान्छेलाई त। अब त्यत्रो अघि माम खाएको, मोमो पनि त्यत्रो खाएको, कस्तो बेसी खाएर भयो मलाई त निन्दा चप चप लागेर बाबुले सुत्तै दिँदैन त्यही माथि हो। यहाँ खाना पाक्दै गर्छ बेबी, के भयो? बाबु दाउरा लिनु जाउँ है, दाउरा लिएर आउनुपर्छ। पानी गुडुङ गुडुङ गर्दैछ, पानी पऱ्यो भने त भोलि त दाउरै बल्दैन। बाफ्रे पानी पर्न लागेछ। खाना पाक्यो, अब सब्जी पकाउनु पर्ने छ। सब्जीमा चाहिँ छ आज यस्तो आलु र यो मात्रै बनाइदिनु पऱ्यो। के अरे भुँडी ल साथीहरू, बेबी चाहिँ सुतिसकेको छ। अन्त हामीले चाहिँ खाना सब्जी खाइसकेको, बत्ती चाहिँ अहिले मात्र आयो। सो म पनि अब सुत्छु, आज त मलाई पनि साह्रो निन्द्रा लाग्दैछ हो। अन्त आजले चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु।